मेरो आफ्नो मूल्याङ्कनमा चाहिँ भूपी शेरचनलाई हामी यो कविताका उपासकहरूले चाहिँ एउटा चाहिँ भनौँ न यो ट्रेन्ड सेटरको रूपमा हेर्दछौँ र उहाँले जुन ट्रेन्ड सुरु गर्नुभएको थियो, अघि प्रमोदजीले पनि भन्नुभयो, त्यो ट्रेन्ड चाहिँ होइन आजको दिनसम्म पनि कायम छ। हामी पनि उहाँबाटै प्रभावित भएर त्यही ट्रेनलाई समातेर चाहिँ हिँडिराखेका छौँ। सायद लक्ष्मीप्रसाद देवकोटाले पनि त जाने बेलामा चाहिँ होइन उहाँले त लेख्नु त त्यत्रो भएको थियो, तर चाहिँ मुनामदनको मात्रै उहाँले नाम लिनुको मतलब पनि त्यही हो कि जुन साहित्य जनजिब्रोमा पुग्छ, जुन चाहिँ हृदयमा बास बस्छ, त्यो नै चिरस्थायी हुन्छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो जस्तो मलाई लाग्दछ। र सङ्गीतको कुरा पनि उहाँ सँगसँगै गर्नुपर्छ। म गीतकार पनि भएको हुनाले अब उहाँले चाहिँ जुन अल्झेछ क्यारे पछ्यौरी भन्ने गाना लेख्नुभयो होइन, अब त्यो गाना चाहिँ कस्तो छ भन्दाखेरि एउटा साहित्यिक मूल्य र मान्यता बोकेका होइन गीत हुन् जस्तो मलाई लाग्दछ त्यो चाहिँ। र त्यो गीतलाई एउटा चाहिँ मानक मानेर धेरै गीतकारहरूले चाहिँ गीत लेखिराखेको हुन्छ। हुन त उहाँको कविताहरू जुन हामीले अघि सुन्यौँ त्यो कविताभित्रै सङ्गीत हुन्छ जस्तो मलाई लाग्दछ होइन। गद्य कविता लेख्नुहुन्छ उहाँ चाहिँ, तर पनि के हुन्छ त्योभित्र चाहिँ त्यो सङ्गीत चाहिँ अन्तर्निहित भएको जस्तो मलाई लाग्छ क्या। म आफै सङ्गीतकार त होइन होइन, तर गीत लेख्दाखेरि मलाई त्यस्तो लाग्छ। त्यो जुन लय जुन उहाँको चाहिँ होइन सृजनात्मक छ, जुन उहाँको चाहिँ प्रस्तुति शैली छ, जुन अनुप्रास छ होइन, त्यसले चाहिँ जुन सौन्दर्य छ त्यो चाहिँ त्यो गीतको चाहिँ भनौँ न त्यो चेत चाहिँ त्यो होइन हरेक कविताभित्र, गद्य कविताभित्र चाहिँ होइन त्यो पाइन्छ जस्तो मलाई चाहिँ लाग्दछ। एउटा चाहिँ मैले त्यो अन्तर्वार्ता पढेको थिएँ, उहाँसँग मैले प्रत्यक्ष सङ्गत गर्ने मौका त पाइनँ, तर त्यो अन्तर्वार्तामा चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि म एउटा कविता लेखेर यो सरकार ढालिदिन्छु भनेर भन्नुभएको थियो उहाँले चाहिँ होइन। अब हामीलाई पनि अहिलेको यो जुन हाम्रो राजनीतिक परिस्थिति छ त्यो हेर्दाखेरि चाहिँ हामीलाई यस्तै होइन शक्तिशाली कविता लेखेर यो सरकार ढाल्ने कविहरू चाहिँ यहाँ चाहियो जस्तो चाहिँ होइन, त्यस्तो हामीलाई चाहिँ अनुभव भइरहेको छ। कविताको यो किताब चाहिँ अब चाहिँ छापो भने पोसाउँदैन भन्नेहरूलाई चाहिँ एउटा राम्रो जवाब चाहिँ यो कृतिले दिन्छ जस्तो मलाई लाग्दछ। यदि राम्रो कविता कृतिहरू हामीले चाहिँ श्रोताहरूको लागि, जनताहरूको लागि पस्किन सक्यौँ भने त्यसको बजार छ भन्ने चाहिँ यसको प्रमाण हो। आदरणीय अशेष मल्लले भन्नुभयो अहिले पनि चाहिँ मुनामदनपछि सबैभन्दा बढी बिक्ने यही नै हुन्छ र यसमा चाहिँ हामीले पुनर्मुद्रित प्रति हेऱ्यौँ भने जहिले पनि 25,000, 30,000, 15,000को सङ्ख्यामा चाहिँ होइन छापिराखेको हामीले देख्दछौँ। अब एफएमको सङ्ख्या हेर्ने हो भने, टेलिभिजनको सङ्ख्या हेर्ने हो भने चाहिँ हामी अमेरिकाभन्दा, भारतभन्दा, चिनभन्दा पनि धेरै माथि छौँ होइन त्यो सङ्ख्यात्मक हिसाबले। तर हाम्रो साहित्य त्यो प्रविधिभित्र चाहिँ प्रवेश गर्न पाएको छैन अहिले। त्यो चाहे श्रव्य माध्यममा होस् अथवा दृश्य माध्यममा होस् अथवा चाहिँ अहिलेको जुन डिजिटल एउटा चाहिँ होइन मार्केट छ, फेसबुक छ, त्योभित्र चाहिँ त्यति प्रवेश गर्न सकेको छैन जस्तो लाग्दछ। त्यो नपुर्याइकन चाहिँ हाम्रो यो जुन चाहिँ सीमित घेराभित्र रहेको साहित्य चाहिँ बाहिर पुग्छ जस्तो मलाई लाग्दैन। त्यसैले आजको जुन यो प्रयास छ एउटा चाहिँ स्तुत्य प्रयास छ जस्तो मलाई लाग्दछ। यो सुन्ने अब कविताहरूको क्यासेट निकालेर तपाईँले चाहिँ हामी सबैका प्रिय कवि भूपी शेरचनलाई जुन श्रद्धाञ्जली दिने एउटा चाहिँ रचनात्मक र होइन सृजनात्मक शैली अवलम्बन गर्नुभयो त्यो निकै सराहनीय र उदाहरणीय छ जस्तो मलाई लाग्छ। म त्यसको प्रशंसा गर्न चाहन्छु। हामी सबैको प्यारा आदरणीय भूपी शेरचनप्रति श्रद्धासुमन व्यक्त गर्दछु।